गायिका टिका सानू पनि पुग्ने भइन् युके। युकेको भिसा ग्रेड भएको भन्दै यसरी फेसबुकको माध्यमबाट खुसी व्यक्त गर्दै बधाईको ओइरो नै लाग्न पुग्यो। गायिका टिका सानू पहिलो पटक युके जाँदै गर्दा प्रेमीसँगै जाँदैछिन्। को हुन् ती प्रेमी जसले युके बसाई उतै गर्ने केही तयारी समेत गरेकी छिन्? आदरणीय दर्शकबिन नमस्कार। आज फेरि तपाईहरुको माझमा पछिल्लो समयकी चर्चित लोकप्रिय गायिका टिका सानू युके बेलायत सांगीतिक कार्यक्रम लिएर जाँदै गरेको खुसीको खबर लिएर उपस्थित भएका छौँ। भिडियो अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। तपाई हामीलाई यो भिडियो कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो पनि जानकारी दिएर च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला। नेपाली लोकदोहोरी क्षेत्रमा सबैकी लोकप्रिय बन्दै गएकी गायिका टिका सानू पछिल्लो समयमा लोक तथा दोहोरी गायिकामा रानी भनेर पनि चिनिन्छन्। उनले गाएका हरेक टोकाहरू निकै दर्शकहरूले मजाले हेर्ने र सुन्ने गरेको पाउन सकिन्छ। देश तथा विदेशमा रहेका हरेक नेपालीहरूको मनको ढुकढुकी बन्दै गएकी गायिका टिका सानू पछिल्लो समयमा लाइभ दोहोरी र स्टेज प्रोग्राम देश विदेशका साङ्गीतिक कार्यक्रममा निकै व्यस्त छिन्। गायिका टिका सानूले आफ्नै सिरियल पनि तयार गरिरहेकी हुन्छन्। उनले सिरियलकी निर्देशक समेत बनेकी गायिका टिका सानूको कथा माहिली पनि छ। आफ्नै जिन्दगीमा भोगेका ती घटनाको जस्ताको तस्तै उतारेर सिरियल मार्फत पनि दर्शकहरूलाई देखाइरहेकी हुन्छन्। गायिका टिका सानूले केही दिन पहिला युके भिसा पास भएको भन्दै यसरी खुसी व्यक्त फेसबुकको माध्यमबाट गर्न भ्याएकी छिन्। युके बेलायतले त्यहाँ गएर आफ्नो साङ्गीतिक प्रस्तुति दिनको लागि मलाई भिजा अनुमति दिएको छ। मलाई यति ठूलो विश्वास गरेर निमन्त्रणा सहित सबै तारायन्त मिलाइदिनु हुने कलाप्रेमी आदरणीय दाई लोकनाथ अधिकारी ज्यू र सिङ्गो सुनगाभा इन्टरटेनमेन्ट बेलायत परिवारप्रति नतमस्तक छु। सहजताको लागि मेरो दाई सजद लिम्बूप्रति धेरै आभार छु। बेलायतमा रहनु भएर सम्पूर्ण नेपालीहरूसँग भेट्न मन छ, अवश्य भेट्ने है। हामी चर्चित लोकप्रिय गायक अनि नायक आदरणीय दाई सुमन परियारज्यूसँगको दोस्रो साङ्गीतिक यात्रा युकेसम्म रहनेछ। हामी केही समय उतै रहनेछौँ। रम्न रमाउनको लागि हामी नेपालबाट केही दिनमै युके आउँदैछौँ। तपाईहरूले पनि समय मिलाएर बस्नुहोला भन्दै युके बेलायतका नेपाली निकै साङ्गीतिकलाई मन पराउने दर्शकहरूलाई यसरी बेलायत आउँदै गरेको जानकारी गराएकी छिन्। दर्शकबिन भिडियोको अन्त्यमा छौँ। तपाईहरूलाई यो जानकारी के कस्तो लाग्यो? भिडियोलाई अझै दर्शकहरूको माझमा सेयर गरेर लाइक, कमेन्ट अनि च्यानललाई सब्सक्राइब गर्नु।